1 केजी मुटु छ र यहाँ प्याज, टमाटर, प्याज र अदुवा लसुनलाई अघि नै काटेर रेडी गरिसकेको छु हैन। भाँडा बसाइसकेको छु। सब्जी मरमसला हालेर रेडी भइसकेको छ हैन। र यहाँ खाना पनि राइस कुकरमा बसाइसकेको छु। पाकिसकेको छ। एक नम्बर। दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई र मेरो अर्को नयाँ ब्लग भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू, ब्लग अब के को बारेमा बनाउने, यहाँ त अब टपिक्सहरू त्यति छँदै छैन हैन। अहिले 12 बजिसकेको छ र 12 बजी चाहिँ अझ म बेलुकाको मेरो डिनर बनाउन गइरहेको छु। र आजको डिनरमा चाहिँ यो ब्रोइलर चिकनको हार्ट हो, मुटु हो हैन। 1 केजी मुटु छ र यहाँ प्याज, टमाटर, प्याज र अदुवा लसुनलाई अघि नै काटेर रेडी गरिसकेको छु हैन। सबै कुरा एक एकवटा कुरा देखाउन सकिँदैन हैन। सोलो ब्लगमा गाह्रै हुन्छ। मसँग ट्राइपडहरू पनि छैन यहाँनिर हैन, त्यो भएर सबै कुरा देखाउन सकिँदैन। ल त साथीहरू, आउनुहोस् आजको मेरो भिडियो सुरु गरौँ है त। र यहाँ अघि नै मैले भाँडा बसाइसकेको छु। भाँडा तातिसकेको छ, तेल लगाउनु गइरहेको छु। प्याज अलिकति धेर छ, तेल अलिकति धेर हालेँ हैन। म एक्लै खाना पकाउँछु हैन, एक्लै खान्छु। अनि अब एक्लैलाई अब त्यो प्याज टमाटर काटेर आधी भएको हुन्छ, राख्नु पनि मिल्दैन हैन, बिग्रिहाल्छ। त्यो भएर अब एउटा प्याज एउटा टमाटर किनेर ल्याउँछु सब्जी बनाउने बेलामा। त्यही अब एउटा प्याज र एउटा टमाटर हो यो, सिङ्गो सिङ्गो हैन, काटेर राख्नु मिल्दैन, त्यो भएर पुरै काटेको छु। अनि अब एक केजी छ यो, 500 ग्रामको दुईटा प्याकेट थियो, त्यो दुईटा प्याकेट हो यो। 1 केजी छ यो, आज र भोलिको लागि हो, 2 दिनको लागि हो। ल त साथीहरू, अब तेल खरिसकेको छ।
सब्जी मरमसला हालेर रेडी भइसकेको छ होइन। र यहाँ खाना पनि राइस कुकरमा बसाइसकेको छु र सबै कुरा चाहिँ अब एक एक देखाउनु सक्दिनँ होइन। मोबाइल राख्ने भन्ने जग्गा छैन, त्यही भएर सबै एक एक देखाउनु सक्दिनँ। यस्तो भएको छ। अब यसलाई उम्लिनु दिने, उम्लिएपछि त्यहाँबाट सुक्खा भइन्जेलसम्म ट्याक्क भुट्ने होइन, त्यतिन्जेल खाना पनि पाक्छ। ल त साथीहरू, भिडियोसँग जोडिरहनु होला। अब खाना पाकिसकेपछि भेटौँला है त। र अब खाना पाकिसकेको छ। र सब्जी यस्तो भएको छ साथीहरू। र अब खाना गइरहेको छु होइन। र अब पाकिसकेको छ, खाना गइरहेको छु। ल त साथीहरू, अब खाना गइरहेको छु। र आजको भिडियो पनि यति नै। र तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भनेदेखि लाइक गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला है त। एक नम्बर।